हाम्रो सन्जोग भाइलाई चाहिँ फेरि पनि नेपालमा welcome छ है त भाइ राजालाई। हाम्रो भाइ पूर्व राष्ट्रिय खेलाडी, आम्मा धेरै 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 कति वर्ष पछाडि आएको भाइ राजा? 3.5 वर्ष पछाडि आएर यो ट्रेनिङमा यो गेम चाहिँ खेल्नु होला है। यो चाहिँ अहिले क्विक सेन्सहरू, कन्ट्रोलिङहरू सबै बन्छ त। हेर्नु, कम्युनिकेसन पनि हुन्छ प्लेयरको, बोल्ने ओर्ने। अब चाहिँ मेरो बुट चाहिँ रेडी भइसकेको छ, अब सकिसकेको छ। चाहिँ अलिकति जर्सी दिन गइरहेको छु। यो चाहिँ अस्ति हामीले त्यो भाइ चाहिँ अलिकति मेहनती छ, रेगुलर।
ग्राउन्डमै सुत्दो रहेछ। सेक्युरिटी गार्डको पैसा नि हातमा।
शाबाश बेटा, बहुत बढ़िया।
अनि हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ ऱ्यान्डमली हुन्छ, यताउति आज के गरेर बिताइन्छ, के गरेर म चाहिँ बिताउँछु भनेर चाहिँ सानो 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 अपडेट चाहिँ म तपाईँलाई दिन्छु। मेरो बिहान बिहानै चाहिँ मेरो यसरी हुन्छ है त, यहाँ कफी खायो बस्यो, यो तरिकाले रमाइलो हुन्छ। अनि हाम्रो सोल्टीलाई को कोले चिन्नुहुन्छ, बेलबारीभरिकोले सबैले चिन्नुहुन्छ। यसरी तपाईँहरूलाई रिफ्रेसमेन्ट हुन्छ है त यो गीत सुनेर। बाहिर चलाउने हाई। हाम्रो विजय भाइ चाहिँ अलिक क्यामेरा पर्सन पर्नु भएन क्या, त्यही भएर अलिक साई हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यहाँ चेरी क्याफेमा यसरी हल्का रमाइलो गर्दै भन्नाले पनि यसो रिफ्रेसमेन्ट हुन्छ यहाँ आएर चाहिँ बिहान बिहानै। मसँग हुनुहुन्छ एकदम आदरणीय मेरो प्यारो दाइ मनिष सुवेदी। अनि उहाँ चाहिँ अब मेरो गाउँको नमुना हुनुभएको छ।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
स्वागत छ। अनि हाम्रो टोलको बारेमा अलिकति भनिदिनु न त।
हाम्रो टोल?
कस्तो छ के छ भनेर यसो जानुहोस् न सबैजनाले।
होइन, हाम्रो टोल एकदम राम्रो। रेसिडेन्सियल एरियामा चाहिँ अहिले बेलबारीमा एकदम राम्रो टोल भनेको चाहिँ हाम्रो हो। बस्नको लागि सुविधा छ, शान्त, स्वच्छ हावा, प्लस हामीले त्यहाँनिर चाहिँ खुला व्यायामशालाको पनि निर्माण गरेका छौँ। त्यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ, खुल्ला रूपमा व्यायाम गर्न सक्नुहुन्छ, स्वास्थ्यलाई राम्रो बनाउन सक्नुहुन्छ। धन्यवाद।
टोलको नाम पनि भनिदिनु न त, हाम्रो टोलको नाम।
हाम्रो टोलको नाम फोक्लेङ टापु रहेको छ।
रहेको छ। र हाम्रो फोक्लेङ टापुको चाहिँ उहाँ अब टोल समितिको सचिव हुनुहुन्छ। अनि के कस्तो लाग्छ अब हाम्रो फोक्लेङ टापुको बासीलाई यहाँ कमेन्ट गरिदिनु होला है, के राम्रो भयो के नराम्रो भयो भने चाहिँ गरिदिनु होला है त।
धन्यवाद।
मेरो आत्मीय अर्को सोल्टीले चाहिँ अलिकति मेरो भ्लगमा चाहिँ राम्रो तरिकाले चाहिँ एउटा गीत गाइदिनु भयो अनुरोध गर्छु है त मेरो। यसो भनेको नराख्नु न हौ, गर्नु न, के हुँदैन। ल अब देखाइराख्नु होला, अब लजाउनुहुन्छ उहाँ चाहिँ अलिकति क्यामेरा साई हुनुहुन्छ कि, त्यही भएर चाहिँ उहाँले राम्रो गीत गाउनुहुन्छ है। गीत गाउने चाहिँ मेरो सोल्टीले अब स्टार्ट गर्नु आँट्नु भएको छ। अहिले चाहिँ ट्युनहरू चाहिँ मिलाउनु हुँदैछ है त। अलिकति लजाउनु भइरहेछ, गीत गाउनु न भन्दा नि त्यत्रो रिक्वेस्ट गर्दा पनि उहाँ चाहिँ अलिकति नगाउने भनिराख्नु भएको छ क्या, खै किन हो कसो हो। अनि तपाईँहरूलाई चाहिँ मेरो अगाडिको भ्लग को कोले हेर्नुभएको छ, अनि यो हाम्रो बेलबारी पुरानो गाविसनिर चाहिँ च्यारी क्याफे चाहिँ को कोलाई थाहा छ, यसो कमेन्ट पनि गर्नु होला। यहाँ चाहिँ एकदम राम्रो एम्बियन्स अनि कफी अनि चाउमिन मोमोहरू अनि के के खानेकुराहरू पाउँछ। तपाईँहरू पनि आएर यहाँ भिजिट गर्नु होला च्यारी क्याफे। एकदम राम्रो छ यहाँ टिकटकको लागि। अनि के के बनाउनुहुन्छ भने चाहिँ आएर खाएर बनाउँदा चाहिँ एकदम राम्रो छ है त।
ल, मेरो चाहिँ जिम पार्टनर चाहिँ भर्खर उहाँको चाहिँ अब हल्का जिमबाट आएर फ्रेस भएर चाहिँ यहाँ अब डाइट खानु आँट्नु भएको छ। उहाँको डाइट चाहिँ के खानुहुन्छ तपाईँलाई चाहिँ देखाइन्छ है त। अनि तपाईँहरूलाई चाहिँ को कोलाई चाहिँ ट्रेनिङ गर्नु टिप्स चाहिन्छ जिमको, उहाँले चाहिँ सिकाउनुहुन्छ। आउनु होला है त। यता चाहिँ के को जिम ट्रेनर हो? चेसको ट्रेनर हुनुहुन्छ है। अब म चाहिँ यहाँबाट चाहिँ ट्रेनिङ गर्नको लागि चाहिँ जानु आँटेको छु। अहिले चाहिँ 1:30 भइरहेछ। अनि अलिकति मेरो चाहिँ बुट पनि च्यातिसकेको छ क्या, अनि बुट चाहिँ अलिकति सिलाउनु पऱ्यो भनेर चाहिँ अलिक म चाहिँ अब ट्रेनिङ जानको लागि चाहिँ सबै कुराहरू रेडी गर्दैछु। अनि आज चाहिँ अलिकति मेरो यो बुट F15 अलिकति फाटेको छ, अनि यसलाई सिलाउने तरिकाले चाहिँ एकछिनमा सिलाएर ग्राउन्डतिर जान्छु, त्यही हो। अनि म चाहिँ रेडी हुन आँटेको छु यसरी जानको लागि ग्राउन्ड। अनि त्यही हो, मैले चाहिँ आज चाहिँ अलिकति जर्सी दिन गइरहेको छु। यो चाहिँ अस्ति हामीले बेलबारी नगरपालिकाले दिएको जर्सी चाहिँ म चाहिँ एउटा भाइलाई दिन आँटेको छु। अब त्यो भाइ चाहिँ अलिकति मेहनती छ, रेगुलर आउँछ। हाम्रो भाइलाई चाहिँ आज यो जर्सी दिँदैछु, माथिको मात्रै। अनि त्यही हो, तपाईँलाई चाहिँ त्यहाँ गएर देखाउँछु है त। अनि म चाहिँ त्यही हो, अलिकति मेहनत गर्ने अनि रेगुलर आउनेहरूलाई, आफूले माया गरेको भाइहरूलाई, अनुशासन अनि राम्रो तरिकाले आउने भाइहरूलाई चाहिँ जर्सी सक्सहरू टन्नै हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ त्यसरी दिने गर्छु। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ है त, म चाहिँ यसरी दिन्छु। ठ्याक्कै अहिले चाहिँ म यहाँ मेरो बुट चाहिँ यसरी सिलाउँदैछु। अनि यहाँबाट चाहिँ सिलाइसकेर चाहिँ ग्राउन्डतिर लाग्छु है त। त्यही हो, आफ्नो बुट चाहिँ अलिकति राम्रो बनाउनु पऱ्यो नि त, हतियार। त्यही भएर चाहिँ म चाहिँ यहाँ आफ्नो हतियार चाहिँ यसरी निखार्दैछु, फाटेको सुजलाई सिलाउँदैछु। अब यहाँबाट चाहिँ एकछिनमा लाग्छु है त सिलाइसकेर। अब चाहिँ मेरो बुट चाहिँ रेडी भइसकेको छ, अब सकिसकेको छ। अनि यहाँबाट चाहिँ डाइरेक्ट ग्राउन्ड जान्छु। त्यही हो, अब बुट सिलाइसक्यो, अब ग्राउन्डमा भाइहरू आइसकेको छ नि त, त्यही भएर चाहिँ अब अलिक छिटै जानुपर्छ भनेर चाहिँ म पनि छिटै ट्रेनिङ गर्छौँ हामीहरू चाहिँ। अब तपाईँहरू चाहिँ कसरी ट्रेनिङ गर्नुहुन्छ? अब हामी चाहिँ ठ्याक्कै 2:20तिर चाहिँ ग्राउन्डभित्र आइसक्नुपर्छ क्या, त्यही भएर चाहिँ केटाहरू आइसक्यो होला। आज चाहिँ अलिकति बुट सुट सिलाएर चाहिँ अलिकति ढिलो हुने भयो क्या मेरो चाहिँ। ग्राउन्ड चाहिँ म चाहिँ आइसकेँ। अनि त्यही हो, अब आउने भाइहरू चाहिँ अलिक क्याम्पसभन्दा अगाडि छिटो आउने भाइहरू चाहिँ आएर यसरी हाम्रो पूर्ण भाइसँग किपरै किपर भाइहरू यसरी चाहिँ हाम्रो रनिङ स्टार्ट गरिसकेको छ है त। अब म पनि केही समय पछाडि चाहिँ लगाएर यतिको मेहनत चाहिँ गर्नु पऱ्यो खेलाडी भएपछि। त्यही भएर चाहिँ अब हाम्रो केटाहरू चाहिँ आउँछ नि त, अलिकति चाहिँ यो चाहिँ क्याम्पसहरू पढ्ने चाहिँ अलिक छिटो आउँछ। त्यही भएर चाहिँ अब जुनियर भाइहरू चाहिँ अब केही समय पछाडि छुट्टी भएर आउँछ। अनि त्यही हो, हामी रेडी भएर चाहिँ प्लेयर हुनु चाहिँ साह्रै गाह्रो छ है, घरि जुत्ता फाट्छ, घरि के फाट्छ, धेरै स्ट्रगल गर्नुपर्छ प्लेयर हुनुको लागि चाहिँ। अनि तपाईँहरू पनि प्लेयर बन्नु चाहनुहुन्छ भने चाहिँ अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो है। हाम्रो केटाहरू चाहिँ 2:20मा आइसकेको हुन्छ, अनि आउने भाइहरू चाहिँ आएर चाहिँ 10 राउन्ड हान्दै गरेको हुन्छ क्या। अनि स्कुलबाट आउने ओर्ने भएर चाहिँ अनि हामी गेम ट्रेनिङ गर्छौँ, त्यही हो। अनि जुत्ता फाटेर सिलाएर अब फेरि लगाउनुपर्छ, त्यही त हो। सबैको यस्तै हो त, खेलाडीको आफआफ्नो हुन्छ स्ट्रगल, त्यही हो। म पनि अब रेडी भइसकेँ, बुटहरू सबै लगाइसकेँ। अनि त्यही हो, अब ग्रुपमा चाहिँ रनिङ गर्नको लागि चाहिँ रेडी भएँ त। अब चाहिँ केटाहरूसँग 10 राउन्ड हानेर स्ट्रेचिङ सिस्ट्रेचिङ गरेर हल्का गेम स्याम खेलेर आज चाहिँ अलिकति हाम्रो खोर्सानीमा चाहिँ गेम हुँदैछ नि त, त्यही भएर अस्तिदेखि हो, आज चाहिँ हेर्नु पनि जाने भनिरहेको छौँ। ट्रेनिङ स्रेनिङ सकेर गेम स्याम खेलेर चाहिँ गेम हेर्नु जान्छौँ है त। ल अब केटाहरू आयो, अब यसमै चाहिँ म पनि अब रेडी हुन्छ है त कुद्नलाई। हाम्रो चाहिँ सधैँ जस्तै आजको रनिङ पनि डन भइसक्यो। अब यस पछाडि चाहिँ स्ट्रेचिङ गरिन्छ। अनि स्ट्रेचिङ गरिसकेपछि चाहिँ हल्का ट्रेनिङ स्रेनिङ गरेर चाहिँ आजको त्यही हो, सधैँ जस्तै आइरहेको हुन्छ। अनि म चाहिँ जहिले भन्छु, जहिले भनिरहेको हुन्छु मेरो भ्लगमा, मेहनत गर्नु चाहिँ नछाड्नु होला है।
मेहनत नै हो सबैभन्दा ठुलो कुरा। ढिलो चाँडो हुन्छ तर अवश्य ठाउँमा पुगिन्छ। त्यही भएर चाहिँ आउँदै गरेको भाइहरूलाई चाहिँ अलिकति मेहनत गर्नु होला है। यो फुटबलमा मात्रै होइन, जुनै क्षेत्रमा पनि तपाईँ मनदेखि गर्नु, तर रेगुलर गर्नु, अवश्य ठाउँमा पुगिन्छ। त्यही हो। अनि अलिकति डिसिप्लिन भएर चाहिँ जे चिजलाई गर्नुभएको छ त्यो चाहिँ मनदेखि नै गऱ्यो भने चाहिँ अवश्य पुगिन्छ है त। मजाले गर्नु होला, जुनै ठाउँमा भए पनि राम्रो तरिकाले गर्नु होला। अनि ट्यालेन्ट मात्रै भएर हुँदैन क्या, भगवान्ले चाहिँ ट्यालेन्ट दिएको हुन्छ। अनि त्यो ट्यालेन्ट अनुसार चाहिँ तपाईँले चाहिँ मेहनत पनि गर्नुभयो भने चाहिँ त्यहाँ सुनमा सुगन्ध फैलिन्छ क्या। त्यही भएर चाहिँ भगवान्ले दिएको ट्यालेन्टहरू फुटबलमा जुनै कुरामा पनि ट्यालेन्ट दिएको छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नु, हार्डवर्क गर्नुहोस् है त, अवश्य राम्रो हुन्छ। अनि त्यही हो, लकले पनि साथ दिनु पऱ्यो, तर चाहिँ मेहनत चाहिँ ओभर इम्पोर्टेन्ट कुरा है। मेरो चाहिँ डिक्सनेरीमा मेहनत र अनुशासन हो है। कन्सिस्टेन्सी र डिसिप्लिन चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा है। जुनै पनि सेक्टरमा चाहिने कुरा भनेको रेगुलर अनि अनुशासन भयो भने चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ क्या। जे कुरा गर्नुहुँदैछ त्यो चाहिँ ढिलो भए पनि चाँडो भए पनि अवश्य पाउनुहुन्छ। अनि त्यही हो, हाम्रोमा चाहिँ भाइ आइसकेको छ, भाइ चाहिँ एक्लै कुद्नु हुँदैछ, हाम्रो सुशील भाइ। अलिकति क्याम्पस पर्छ, आज ढिलो आएर चाहिँ एक्लै कुद्दैछ। अनि हामी चाहिँ ग्रुपमा कुदिसकेको छौँ। अनि कुदिसकेर हल्का जगिङ गर्दैछ केटाहरू, हल्का रिल्याक्स गर्दैछ, स्ट्रेचिङ सिस्ट्रेचिङ गरिन्छ। ल हाम्रो गाइजहरू कुदिसकेर चाहिँ अलिकति वाक गर्नुहुँदैछ। त्यही हो। अब यो पछाडि चाहिँ भाइहरूले किपरको ट्रेनिङ गर्नुहुन्छ, किपरले किपरको, अनि अरूले फाल्टै तरिकाको आफ्नो ट्रेनिङ गर्छौँ हामी। हेर्दै गर्नु होला। अहिलेको ट्रेनिङमा चाहिँ ट्रेनिङ गर्दा लाउँदाखेरि हाम्रो केटाहरूले चाहिँ बुटहरू यस्तो महँगो महँगो लाउँछ त। यहाँ मैले यहाँ एडिडासको यो F15 लगाइरहेको छु। यहाँ यसले यो अब सेगा कम्पनी हो कि के कम्पनी होला। यहाँ पनि F15 चाहिँ हाम्रो विवेक भाइले, अनि यहाँ मार्टिनेज नाइकको, हाम्रो पूर्ण भाइले पनि नाइकको, अनि त्यहाँ कुन हो योनाको?
एडिडास।
एडिडास हो। अनि त्यसको पनि नाइक हो। तेरो चाहिँ साइज कति हो?
कति हो? 9 होला। 8।
ल 8 नम्बरै लाउँछ है त, साइज 8 नम्बर हो। हाम्रो पूर्णको कति हो?
मेरो 7.5।
7 पोइन्ट। मार्टिनेज?
मेरो 6।
6। योनाको?
मेरो 6।
तिम्रो?
मेरो 8।
ल आम्मामा, 8 9 भयो। अनि विवेक? 7.5। अनि मेरो चाहिँ सबैभन्दा ठुलो 4 नम्बर है। मेरो चाहिँ बेबी साइज हो। यहाँ हेर्नुहोस् सुज। त्यही भएर मेरो साइज चाहिँ अब हतपत पाउँदैन क्या। सोरुममा पनि लेडिजको साइज हुन्छ कि बेबी साइज हुन्छ। अनि साइज पाउने जुत्ताहरू चाहिँ यो 7.5को, 6को, नेपालमा चाहिँ अलिक धेर पाउने भनेको 6 7को हो। अनि त्यही भएर चाहिँ सबैको खुट्टामा ठ्याक ठ्याक मिल्छ क्या। अनि यो 4 नम्बरे बुट चाहिँ, 4 नम्बर चाहिँ अलिकति पाइँदैन क्या। ठिक्क लेडिज गेम हुन्छ नि त्यतिखेर पाइन्छ बुटहरू, नभए विदेशमै पाइन्छ, विदेशमै मगाउनुपर्छ। विदेशमा पनि एक रेटको पाउँदैन क्या। बेबी साइजको बुटहरू चाहिँ अलिकति 0.1को पाउँदैन क्या। त्यही भएर चाहिँ 38 39बाट चाहिँ 0.1को पाउँछ। अनि त्यही भएर चाहिँ सबै केटाहरूले चाहिँ 0.1को पनि लाउनु पाउँछ। मेरो साइज चाहिँ अलिकति 0.1को चाहिँ लाउनु पाउँदैन, त्यही नै अलिकति दुःख लाग्दो। अहिलेसम्म चाहिँ मैले चाहिँ 0.1को चाहिँ पुमाको चाहिँ लगाएको छु। अनि अरू यो नाइक एडिडासको चाहिँ त्यति साह्रो लगाएको छुइनँ क्या। 0.1को लाउनु चाहिँ लगाएको छु, तर 0.2को कपीहरू लगाएको छु, 0.1को चाहिँ लगाएको छुइनँ है त।
जर्सीहरू चाहिँ जर्सी पनि नदेख्ने ठाउँमा राखेको।
ल हाम्रो चाहिँ केटाहरू चाहिँ अब हल्का रिल्याक्स गर्दै गफ गर्दैछ।
जोड सक्स थियो, त्यो पनि अहिले आफू
सक्स चाहिँ पूर्ण भाइको सक्सहरू चाहिँ सबै केटाहरूले लगाइदिँदो रहेछ।
यसले खोजेको, यसले खोजेर जुटाइदिएको।
सक्स पनि यस्तो त्यो ट्रेनिङमा बिर्सेर चाहिँ
अघि जुत्ताको उयो कुन ब्रान्ड भन्दा कस्तो भयो?
चाहिँ हाम्रो चाहिँ सबै ट्रेनिङहरू सकिसकेर चाहिँ आज चाहिँ हामी यहाँ हल्का यो यसलाई के भन्छ, टेबल टेनिस गेम खेल्दैछौँ बलमा यसरी। अनि यो टेबल टेनिस गेम खेल्दा चाहिँ कन्ट्रोलिङहरू अनि अलिअलि फुटवर्क पनि बन्छ। मेन त अब कन्ट्रोलिङ अनि सेन्सहरू क्विक सेन्सहरू बन्छ। त्यही भएर ट्रेनिङहरूमा तपाईँहरू पनि यो गेम चाहिँ खेल्न सक्नुहुन्छ है त। यसरी प्लेयरहरू थोर आएको बेला चाहिँ हामीले प्रायः जस्तो यो गेम खेल्छौँ क्या। अनि आज चाहिँ हाम्रो प्लेयरहरू आउने क्रम छ, अनि त्योभन्दा अगाडि छिटो छिटो आएर चाहिँ हामी यो चाहिँ टेबल टेनिस गेम खेल्दैछौँ हामी यसरी। यो चाहिँ 10मा गेम हुन्छ, अनि त्यही भएर चाहिँ सेम रुल्स चाहिँ टेबल टेनिसकै रुल्स हुन्छ क्या। त्यही भएर यसरी ल आउट भयो। ल यसरी हामी चाहिँ खेल्छौँ है त। ल हाम्रो टर्न आयो है, विवेक आऊ। सकियो। ल अब हाम्रो टर्न आयो, अनि हार्नेले चाहिँ यसरी ल पुसअप गर बाबा, ल पुसअप। हार्नेले यता पुसअप यता पुसअप गर्छ, अनि यता पुसअप गर्दा आर्म साम सबै बन्छ, सोला डोला। ल अब हाम्रो पालो आयो है त। ल टेबल टेनिस हो क्या सिधै। कति टु ल?
कति
लभमै खाइन्छ कि।
Last one.
लभमै खाइयो। ल रोकेर हान्नुपर्छ।
सक्यो। ल।
ल हामी चाहिँ ल हाम्रो चाहिँ अलिकति बिल्ला भयो, सुरुचोटि भएर होला। हामी चाहिँ हाम्रो चाहिँ बिल्ला भएर लभमा खाएर हामी चाहिँ निस्किसकेको छौँ। त्यही हो, मैले भनेको सही छु है। तपाईँहरू पनि यो ट्रेनिङमा यो गेम चाहिँ खेल्नु होला है। यो चाहिँ अलिक क्विक सेन्सहरू कन्ट्रोलिङहरू सबै बन्छ, त्यही भएर चाहिँ ट्रेनिङमा यो सेसन पनि राख्नु होला है, हप्तामा दुईचोटि। एकदम राम्रो हुन्छ। हेर्नु कम्युनिकेसन पनि हुन्छ प्लेयरको, बोल्ने ओर्ने, अनि त्यही भएर चाहिँ ट्रेनिङमा यो हजुरहरूले गर्नु होला है त। अनि दुई दुईजना आफ्नो पार्टनर हुन्छ, पार्टनरमा चाहिँ टिमवर्क पनि चाहिन्छ नि त, त्यही भएर कल अफ हुन्छ, यसरी बोल्दै ओर्दै खेल्दै सबै कुराहरू हुन्छ है त। ल जमिरहेछ यसरी। ल हाम्रो जुनियर भाइहरू चाहिँ आइसक्नु भएको छ, स्कुल छुट्टी भइसकेर चाहिँ उहाँहरू चाहिँ अलिकति ठिक्क टाइममा आउनुहुन्छ क्या। अब स्कुल छुट्टी भयो, खाजा खायो अनि आइहाल्नुहुन्छ। अनि हाम्रो भाइ राजाको चाहिँ आज न्यू बुट रहेछ, खै यता देखाउ त। आम्मामा न्यू बुट। गम्पो खोइ आयुष? आयुष
आयुष उता बाटोमै होला।
ल आएको छैन यहाँ हाम्रो रेगुलर आउने भाइहरू। ल मलाई पनि यही बुट हुन्छ। साइज कति हो यो?
36।
36, 37, 37 हुन्छ मलाई बुट। भाइ मेरो बुट चाहिँ उत्रे उत्रे छ, मलाई पनि सानो बुट हुन्छ है। ल अनि हाम्रो भविष्यको कर्णधारहरू, हाम्रो बेल्लारी फुटबलको अपकमिङ स्टारहरू, अन्डर 13का भाइहरू सबैजना चाहिँ स्कुल छुट्टी हुने बित्तिकै आउनुहुन्छ। यस्तो नसा लागिरहेछ फुटबलमा, यतिको हुनुपर्छ फुटबल खेलाडीहरू। भइसकिसकेपछि चाहिँ अलिकति हुन्छ नि नसा, सबैजनामा चाहिँ नसै नसा छ फुटबलको। अब भोलि पर्सि के हुने हो, राम्रो खेलाडी चाहिँ राम्रो खेलाडी बन्दै चाहिँ एउटा अनुशासन व्यक्ति पनि बनिन्छ है त फुटबल खेलाडी भएपछि, स्पोर्ट पर्सन भइसकेपछि चाहिँ। ल म चाहिँ ट्रेनिङ सिद्धाइसकेर चाहिँ यहाँ गेम हेर्न आएको छु खोर्सानीमा। अनि हाम्रो पूर्व राष्ट्रिय खेलाडी हाम्रो सन्जोग राई भाइ चाहिँ धेरै वर्ष पछाडि चाहिँ कमब्याक हुनुभएको छ नेपालबाट, विदेशबाट आएर खेल्नुभएको छ। हाम्रो सन्जोग भाइलाई चाहिँ को कोले चिन्नुहुन्छ कमेन्ट पनि गर्नु होला। हाम्रो सन्जोग राई भाइ भर्खर आएको, 1-2 हप्ता भएको छ अस्ट्रेलियाबाट आएको। अनि चाहिँ म उसको गेम हेर्न आएको छु है त, यहाँ बिर्तामोडबाट खेलिरहेछ। मलाई चाहिँ एकदम मनपर्छ है हाम्रो सन्जोग राई भाइको गेम। पहिला यस्तो राम्रो खेल्थ्यो, अहिले पनि पुरै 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 फिल्डमा छ है। हेर्नु जिउ ज्यान नै लागेकै छैन अस्ट्रेलिया बसेर पनि।
ल हाम्रो सन्जोग भाइलाई चाहिँ फेरि पनि नेपालमा welcome छ है त भाइ राजालाई। हाम्रो भाइ पूर्व राष्ट्रिय खेलाडी, आम्मो धेरै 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 कति वर्ष पछाडि आएको भाइ राजा? 3.5 वर्ष पछाडि आएर पनि जस्ताको त्यस्तै छ है। उसले अब गरे पनि नगरे पनि आम्मो। हो, म त तिम्रै गेम हेर्नु आएको है ट्रेनिङबाट, साँच्चै भनेको। भर्खर ट्रेनिङ गरेर आएर यहाँ केटाहरू यसरी सबैजना चाहिँ ल हिरो।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि
ल यहाँ हामी सबैजना बिर्तामोडको सपोर्टमा छौँ है, यहाँ गेम हेर्न आएको छौँ।
गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण।
बोस आउँदैछ है।
केराबारी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड
ल महेन्द्र कार्कीको ग्राउन्डमा।
सुकुना क्याम्पसका प्रमुख आदरणीय अर्जुन अधिकारी सर,
मैले हेरिनँ, म त भर्खर आएको हो क्या।
विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल, नागरिक समाज र विभिन्न सङ्घ संस्थाबाट उपस्थित मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने सम्पूर्ण
हो, मैले फोन गर्दा म त ग्राउन्डमै छु भन्दै त। अनि ऊ भएन भने त यो ग्राउन्डमा केही पनि हुँदैन नि त नि यो ठाउँमा।
स्पोर्टिङ क्लब
दुईटा पूर्व राष्ट्रिय खेलाडी यसरी।
मा उपस्थित सम्पूर्ण खेलप्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा व्यक्त गर्न चाहन्छु।
किन आएको अनि तिमी चाहिँ ट्रेनिङ? ट्रेनिङ के काम हौ त्यस्तो चाहिँ के काम?
सर्वप्रथम त
यो हल्का केटाहरू त हान्नु पऱ्यो नि त अनि।
क्षेत्र।
हजुर।
यसले साह्रै बनायो त भाइ, सपना गर्नु भनेको।
यहाँ दाइको यहाँ भन्दैछ सुशील र भुवनको बारेमा राम्रो छ।
ए ल, अहिले एकैछिनमा फोन गर्छु।
हाइलाइट हुन्छ नि त। ल आजको म्याच चाहिँ हेर्नु आउँदाखेरि चाहिँ बिर्तामोड एफसी र सतीसाले चाहिँ एक एक गोलमा ड्र भएर चाहिँ यहाँ चाहिँ टाइब्रेकर हान्नु गइरहेछ है त। यहाँ अब के हुने हो?
त्यहीँबाट सबैले मजाले हेरौँ न।
ल सुरु भइसकेको छ है त टाइब्रेकर चाहिँ।
बोलेको गर्नु नि। नाइस हान्ने त।
बिर्तामोड एफसीबाट चाहिँ हाम्रो चापे भाइले चाहिँ
जुनै गेम स्कुलदेखि कलेज
हान्नु गइरह। अब हाम्रो
थालिहाल्यो नि त अब त्यसको।
आशिष भाइले चाहिँ गोल हान्ने हो कि होइन यहाँ चाहिँ अब।
फेसबुक।
इजी हान्छ। हो। एपी हानेर।
9 सेकेन्ड त अलिकति तर राम्रो चान्सेस छ है उसलाई है।
ओए बिचमै हान्यो। ल ऊ सेलिब्रेसन हेर्नु ल।
ल अब चाहिँ हाम्रो सतीसाले एफसीबाट चाहिँ हाम्रो सागर भाइले चाहिँ हान्नु गइराख्नु भएको छ।
कस्तो नाप्दैछ।
हामी चाहिँ उठेर हिँड्छ।
सक्यो आउनु अब गेम हुन्छ रे भाइले। ए इजी हान्यो। बलले रोक्दैन रे। अब रोको। अरे नाइस हान्यो।
विदेशमा बसेर मेरो भ्लग हेरिदिनु भएकोमा सबैजना मेरो इष्टमित्र साथीभाइहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यसरी नै माया गरिदिनु होला मेरो साथीभाइले, इष्टमित्रले। अनि त्यही हो, आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भ्लग ल्याउने छु। अनि के कस्तो लाग्यो आजको भ्लग पनि प्लिज कमेन्ट गरिदिनु होला भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.